5 अध्यायमा आउँदै गर्दा हामीलाई थाहा भएको एउटा घटना छ। बेथेस्दा भन्ने एउटा दह छ, जहाँनिर 38 वर्षदेखि एकजना मान्छे छ। कति वर्षदेखि? 38 वर्ष भन्नुहोस् त, 38 वर्ष भन्नुहोस् त, 38 वर्ष भन्नुहोस् त। अनि 38 भनेको चाहिँ मामुली होइन। यो मान्छे 38 वर्षदेखि बिमार छ। के छ? बिमार छ। ऊ रोगमा छ, ऊ कष्टमा छ, ऊ दुःखमा छ, ऊ पीडामा छ। 38 वर्षदेखि ऊ एउटै अवस्थामा छ। अनि एउटा ऊ कहाँ छ भनेदेखिलाई एउटा दह छ, बेथेस्दाको दह। त्यो दहको अगाडि त्यो मान्छे 38 वर्षदेखि बसिरहेको छ। यो मान्छेले के आशा गरिरहेको छ? त्यो दहमा चाहिँ अचम्मको घटना घट्थ्यो। अचम्मको घटना भन्नुहोस् त, अचम्मको घटना भन्नुहोस् त, अचम्मको घटना भन्नुहोस् त। अनि त्यो अचम्मको घटना चाहिँ के घट्थ्यो भनेदेखिलाई त्यो दहमा चाहिँ बेला बेलामा एकजना स्वर्गदूत आउँथ्यो। अनि त्यो पानीलाई जसै चलाउँथ्यो स्वर्गदूतले, जो पहिला पस्थ्यो ऊ निको हुन्थ्यो। अनि त्यहाँ चाहिँ थुप्रै थुप्रै रोग बिमार कष्ट परेका मान्छेहरू चाहिँ त्यो ठाउँमा आउँथे अनि बस्थे। अनि थुप्रैजना त्यो ठाउँमा निको भएर जान्थे। मलाई लाग्छ ऊभन्दा पछि आएको कति 2 वर्ष, 1 वर्ष, 1 महिना पछि आएको आउँछ, निको हुन्छ, जान्छ। के गर्छ? आउँछ, निको हुन्छ, जान्छ। ऊभन्दा पछि आउने मान्छे आउँछ, त्यो दहभित्र बस्छ, निको हुन्छ, जान्छ। थुप्रै थुप्रै रोगी अनि बिरामीहरू त्यस ठाउँबाट निको भयो होला। किनभने त्यो दहले मानिसको जीवनमा चङ्गाइ लिएर आउँथ्यो, आरोग्यता लिएर आउँथ्यो, छुटकारा चङ्गाइ लिएर आउँथ्यो। मानिसको जस्तै उसको पीडा कष्ट, जस्तै प्रकारको रोग, जस्तै प्रकारको बिमार, जस्तै प्रकारको कष्ट किन नहोस्, त्यो दहमा त्यो दह छचल्किँदै गर्दा पहिले पस्यो भने चाहिँ जति नै सालको, जति नै वर्षको, या ऊ मर्ने अवस्था छ भनेदेखिलाई पनि, या अब उसको अन्तिम सास छ भनेदेखिलाई पनि त्यो भित्र पस्दै गर्दा चाहिँ निको हुन्थ्यो। तर एकजना मान्छे छ जो 38 वर्षदेखि ऊ निको हुन सकेको छैन। किनभनेदेखिलाई यो मान्छेलाई हालिदिने मान्छे छैन। के गर्ने? त्यो दह जसै छचल्किन्छ, हालिदिने पनि छैन। यसर्थ उसँग सक्दो बल पनि छैन अरूलाई जितेर चाहिँ त्यो दहभित्र पहिलो पस्नको लागि। यति बल, शक्ति, सामर्थ्य उसमा छैन। 38 वर्ष कल्पना गर्नुहोस् है त, कति वर्ष? 38 वर्ष भन्नुहोस् त, 38 भन्नुहोस् त, 38 भन्नुहोस् त। यहाँसम्म कि मेरो उमेरै पुगेको छैन त्यति, त्योभन्दा बेसी त ऊ रोगमा छ, बिमारमा छ, कष्टमा छ। हामीलाई 2 दिन ज्वरो आयो भने कस्तो साह्रो पर्छ भन्नुहोस् त? हो, म 2 दिन जस्तो ज्वरो आएको बौला जस्तो भएको थिएँ राति म, बेसी ज्वरो आएर। तर यो मान्छे 38 वर्षदेखि बिमार छ, रोग छ, कष्टमा छ, उसलाई दुखाइ छ, पीडा छ। हामी अलिकति बिमार भयो भने कहाँ जान्छौँ? डक्टरकोमा हतार हतार कुदिहाल्छौँ, हो किन भन्नुहोस् त? यो मान्छे डक्टरकोमा लगिदिने, यो मान्छे डक्टरकोमा जाने अवस्था छैन। उसको एउटै मात्रै आशा छ, एक दिन म यो दहभित्र पस्छु अनि निको हुन्छु। उसलाई थाहा छ त्यो दहभित्र पस्दै गर्दा निको हुन्छै हुन्छ। ऊ पहिलो रोगी बिरामी भएर त्यस ठाउँमा आउँदै गर्दा सायद एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, हप्ता दिन भयो, महिना दिन भयो, केही घटना घटेन। वर्ष दिन भयो, उसको जीवनमा केही भएन। अरू आउँछ निको हुन्छ जान्छ, अरू आउँछ निको हुँदै जाँदैछ, अरू आउँदै निको हुँदै जाँदैछ। तर यो मान्छेको बिचमा जीवनमा 1 वर्ष बित्यो, केही पनि भएन। तर मजाको कुरा हेर्नु, सुन्दै जानुहोस् है त, 2 वर्ष बित्यो, केही पनि भएन। बिमारी अवस्थामा बस्नु साह्रो कि साह्रो हो? गाह्रो भन्नुहोस् त, हो कि भन्नुहोस्? साह्रो कि सजिलो भन्नुहोस् त? साह्रो कि सजिलो भन्नुहोस् त? एकदम गाह्रो काम हो बिरामी अवस्थामा बस्नु। अनि भनाइ नै छ, सबैभन्दा ठुलो धन चाहिँ स्वास्थ्य हो भनेर। के हो? स्वास्थ्य छ भनेदेखिलाई मान्छेले धन कमाउन सक्छ, इज्जत कमाउन सक्छ, मान कमाउन सक्छ, सबै कुरो स्वास्थ्य छ भने कमाउन। यो चाहिँ संसारको भनाइ हो। अनि यो मान्छे तर स्वास्थ्य छैन, 2 साल भयो परिवर्तन आएन उसको जीवनमा, तर पनि ऊ त्यही स्टिल कहाँ छ? दहको अगाडि छ। दहको अगाडि भन्नुहोस् त, दहको अगाडि। दहमा चाहिँ अचम्मको काम हुन्छ भन्नुहोस् त, अचम्मको काम हुन्थ्यो। उसलाई थाहा थियो दहभित्र मान्छे पस्यो भने निको हुन्छ। 1 साल भयो, सुन्नुहोस् है, 1 साल भयो त्यही दहको अगाडि छ। तपाईँको जीवनमा 1 वर्षसम्म तपाईँले परिश्रम गर्नुभयो तर केही देखा परेन भने के गर्नुहुन्छ तपाईँले? 1 साल भयो तपाईँ एउटा कुरोमा लागि परेको छ, तर तपाईँले त्यसको फलै देख्नु भएको छैन। तपाईँले अझै अर्को वर्ष कोसिस गर्नुहुन्छ, 2 वर्ष भयो, कति वर्ष?
2 वर्ष भयो, 2 वर्षमा नै फल पाउनु भएन तपाईँले। तपाईँ जस्तोको त्यस्तै अझै तपाईँको दशा के हुँदैछ भनेदेखिलाई त्योभन्दा पनि पहिला जहाँ तपाईँ हुनुहुन्थ्यो त्यहाँबाट तपाईँ तल खस्दै हुनुहुन्छ, तल खस्दै हुनुहुन्छ। तपाईँ माथि जाने आशामा छ, तर तपाईँलाई अरूले उछिन्दैछ। कसले? अरूले उछिन्दैछ। हेर्नुहोस् त, यो रोगीको कथा बसेको होइन, हाम्रो कथा हो। हामी विश्वासी भएको कति वर्ष भइसक्यो होला। म त बोर्न क्रिस्चियन भन्छ, 30 वर्ष त भइसकेको छ मै विश्वासी भएको। हाम्रो बाबा झन् अब कति वर्ष हो मलाई थाहा छैन है त, कति वर्ष हो मलाई थाहा छैन। 2 सालमा हामीले परिणाम देखिन भने के गर्छ? हाम्रो आशा अलिकति के हुन्छ? के हुन्छ? अलिक निराशामा परिवर्तन हुन्छ। सायद तपाईँले अलिकति हिम्मत जुटाउनुहुन्छ होला, अझै 6 महिना जान्छु भनेर। 2.5 साल तपाईँले गर्नुभयो, केही पनि भएन। तर अझै के हुन्छ? अझै घट्दै जान्छ आशा, के गर्दै जान्छ? हराउँदै जान्छ। तपाईँले अझै हिम्मत जुटाउनु भयो नि त, 2.5 वर्ष गरेँ, अझै 6 महिना गरी हेर्छु। तपाईँ 3 सालभित्र प्रवेश गर्नुभयो, तर 3 सालमा पनि केही भएन। यो रोगीको अवस्था त्यस्तै छ, 3 वर्ष भइसक्यो निको हुन सकेको छैन। रोगीलाई समयमा उपचार पाएन भने ऊ निको हुँदै जान्छ कि आज रोगमाथि रोग थपिँदै जान्छ भन्नुहोस् त? उसको सानो घाउ छ अरे, उदाहरणको लागि सानो घाउ छ, त्यो सानो घाउलाई समयमा उपचार गरेन भनेदेखि त्यो घाउ के हुन्छ भन्नुहोस् त? के हुन्छ? बढ्छ। त्यो घाउ सुक्दैन, त्यो घाउ झन् बढ्दै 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 जान्छ। 3 वर्षसम्म त यो रोगी जस्तो त्यो दहमा आएको थियो त्योभन्दा बेसी बिमार भयो होला। पहिलोचोटि मान्छे स्वस्थ भएर बिमार हुँदै अलिकति हट्टाकट्टा हुन्छ कि हुँदैन भन्नुहोस् त? अब अझै बिमार जसै हुँदै जान्छ। त्यो बिमारको कारणले गर्दा मान्छेलाई भोजन रुच्दैन, अनि भोजन नरुचेपछि बल आउँदैन, उसको शरीर के हुँदै जान्छ? सुक्दै जान्छ, कमजोर हुँदै जान्छ। उसको आँखा बाहिर थियो होला पहिला, केही सालको पछाडि के हुँदैछ भनेदेखिलाई अलिकति झकझकाइदिनुहोस् हाम्रो बड्का दाजुलाई। अलिक सालमा के हुँदै जान्छ भनेदेखिलाई उसको अलिकति पहिला वर्ष आउँदै गर्दा हड्डीमा अलिक मासु भरिएको थियो होला, तर 2 साल 3 साल हुँदै जाँदा उसको हड्डीको मासु के हुँदै जाँदैछ? घट्दै जाँदैछ। उसको आँखा अलिकति बाहिर थियो होला, उसको आँखामा के हुँदैछ? बिमार भन्ने निन्द्रा आउँछ मान्छेलाई? आउँदैन नि। मलाई 2 दिन ज्वरो आउँदा त रातभरि सुत्नु नसकेको म, आउँदैन निन्द्रा। सायद ऊ नसुतेको कारणले गर्दा उसको आँखा के हुँदै जाँदैछ? वरिपरि कालो हुँदै जाँदैछ, अनि उसको आँखा भित्र भित्र पस्दै जाँदैछ। 3 वर्ष भइसक्यो, 4 वर्ष, 5 वर्ष भयो, 6 वर्ष भयो। तपाईँ के गर्नुहुन्छ? तपाईँको परिस्थितिमा केही परिवर्तन आएन अरे, तपाईँले 6 वर्षसम्म एउटा काम गर्नुभयो, तपाईँले केही पनि देख्नु भएन भने के हुनु? त्यो छोड्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? छोड्नुहुन्छ? त्यो कुरो छोडेर तपाईँले अर्को कुरो कोसिस गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? तर यो मान्छेको मलाई मिठो उसको एउटा दृढ सङ्कल्प चाहिँ मलाई मन पर्यो। 38 वर्ष भइसक्यो तर उसले त्यो ठाउँ छोडेको छैन। आमेन, आमेन। उसलाई के थाहा छ भनेदेखिलाई एक दिन म निको हुन्छु। आशाले कहिले निराशा गराउँदैन भन्छ वचनले, कहिले पनि निराशा। उसलाई के आशा छ भनेदेखिलाई एक दिन म निको हुन्छु, एक दिन म स्वस्थ हुन्छु, एक दिन म चङ्गाई हुन्छु। पक्कै हो, उसले अरूलाई देख्दैछ। हामी के गर्छौँ भनेदेखिलाई नि अरूको उन्नतिमा हामीलाई के हुन्छ भित्र भन्नुहोस् त? हजुर, अब हाम्रो वरिपरि हामीले हेर्दै गऱ्यो भनेदेखिलाई वरिपरि बिल्डिङ हुँदै गयो, के हुँदै, हामी उनीहरूभन्दा अगाडिको हामी, तर हाम्रो के छ घर? हजुर, टिनको घर छ। के को घर? अरूको बिल्डिङ घर, अरूको गाडी हुँदा हामीले के हुन्छ भन्नुहोस् त? स्वाभाविक कुरो हो कि भन्नुहोस् त? अरू धनी छ, आफूलाई के लाग्दै जान्छ भित्र? हरिस लाग्दै जान्छ। यो मान्छेको जीवनमा सायद त्यो घटना घट्यो होला, ऊभन्दा पछि आउँदैछ, निको हुँदैछ, जाँदैछ, तर उसले अरूलाई हेरेको छैन। यो मान्छेले नि दहलाई हेर्छ। दह भन्नुहोस् त, दह भन्नुहोस् त, दह भन्नुहोस् त। उसको एउटै छ फोकस, दह, कहीँ पनि छैन। उसले हेरेको कहाँ हेर्दैछ? 38 वर्षदेखि कहाँ हेर्दैछ? कहाँ हेर्दैछ? कहाँ हेर्दैछ? उसले अरू थुप्रै माथि आशा राखेको थियो होला, उसको आशा निराशामा परिवर्तन भएर उसले छोड्यो होला, अब कसैले मलाई सहायता गर्दैन, तर एक दिन म निको हुन्छु हुन्छु भनेर नि त्यो मान्छे 38 वर्षदेखि त्यो ठाउँमा बसिरहेको छ। आमेन। के आज हामी परिस्थिति जस्तै भए तापनि मेरो जीवनमा 38 इयर्स या 40 इयर्स प्रभु जस्तै समस्या परिस्थिति आए तापनि म तपाईँदेखि हट्दिनँ भन्ने मान्छेहरू तपाईँ हुनुहुन्छ?
50 वर्ष भइसक्यो, मेरो जीवनमा केही परिवर्तन नै किन नआओस्, तर म तपाईँको उपस्थितिदेखि हट्दिनँ, तपाईँले म छोडेर जाँदिनँ। यो मान्छेले नि दृढ सङ्कल्प गर्दै उसको हृदयमा, जबसम्म नि म निको हुँदिनँ यो ठाउँबाट जाँदिनँ। आमेन, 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 आमेन। हाम्रो जीवनमा हामीले यस ठाउँमा हेर्दै गर्दा थुप्रो रोगी बिरामीहरू निको भएर गए, थुप्रो भूतले सताएको स्वतन्त्र भएर गए, उनीहरू पनि फर्केर आएन। मान्छे आउँछन्, निको हुन्छन्, जान्छन्। यस सेवकाईमा नि हामी मेरो आँखाले देखेको छु, रोगीहरू निको भएको, भूतात्मा लागेको, जाति भएको, अझै उतै अनि अचम्मको काम गरेको है। यस्तो छोरीहरू पनि आएर जसले के सोचेको थियो भनेदेखिलाई म आफ्नो आत्महत्या गर्नेवाला छु, अब यो ठाउँमा आएर नि निको भएर गएको हामीले देखेका छौँ। यो मान्छेले कुरिरहेको छ। आमेन, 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 आमेन। एक दिन मिठो कुरो के भनेदेखिलाई येशू आउनुभयो। आमेन, आमेन, आमेन। दहमानि पहिलो पस्नु पर्थ्यो निको हुनको लागि, उसकोमा हिम्मत थिएन त्यो दहमा पहिलो पस्ने। तर एक दिन ऊ दहको अगाडि जानु परेन, उसको अगाडि येशू आयो। आमेन। सरी, मैले अलिक शब्द अलिकति गडबड गर्छु। आउनुभयो, येशू आउनुभयो। तपाईँको परिस्थिति जस्तोसुकै किन भएर नजाओस्, तपाईँले यदि त्यो मान्छे जस्तो हृदयमा दृढ सङ्कल्प गर्नुभएको छ भनेदेखिलाई तपाईँले 38 इयर्स सायद कुर्नु पर्दैन होला, 38 वर्ष तपाईँले कुर्नु पर्दैन होला, येशू आउनुहुन्छ तपाईँको ठाउँमा। आमेन, आमेन, आमेन। जसै येशू आउनुहुन्छ नि, कसैको पनि जानु, त्यहाँ थुप्रो रोगीहरू अरू पनि थिए, थिए कि थिएन भन्नुहोस् त त्यो ठाउँमा? अरू रोगीहरू बिमारी थुप्रै थुप्रै बिमारले रोगले कष्टले लादिएकाहरू थिए, तर येशू 38 इयर्स पुगेको रोगीकोमा जानुभयो। आमेन, आमेन। कसैकोमा गएन। बाइबलले भन्छ नाइन सहरको विधवाकोमा बाहेक अरू कसैले एलियालाई पठाएन। नामान कोरीको समयमा पनि थुप्रो कोरीहरू थिए, तर नामान कोरी कहाँ एलिसा आए। ओके, नामान कोरी आए एलिसाकोमा। एलिसाकोमा नामान कोरीलाई मात्रै त्यो उसले सुने, यरूशलेममा एकजना यस्तो अगमवक्ता छ जसकोमा तपाईँको समस्याको समाधान छ। आमेन, आमेन, आमेन। यदि तपाईँ भन्नुहुन्छ म पर्खन्छु प्रभु, हल्लिँदिनँ यो ठाउँबाट। याकुबको जीवनमा हेऱ्यो भनेदेखिलाई नि याकुब हल्लिएन, हो किन भन्नुहोस् त? उसले पक्रि नै रह्यो, यस्तो पक्रियो कि उसले छोड्नै मानेन। स्वर्गीयले नि मान्छेलाई जित्नु सकेन त्यो दिन, त्यो उज्यालो खस्दै गर्दा। हजुर, उसको शारीरिक बलले होइन, उसको हृदयको दृढ सङ्कल्पको कारणले गर्दा हो। आमेन, आमेन। हामीले यदि हृदयमा दृढ सङ्कल्प गरेका छौँ भनेदेखिलाई नि येशू आउनुहुन्छ। कैयौँ वर्षदेखि तपाईँले मात्रै होला, त्यो दिन येशूले सोध्नुहुन्छ के चाहियो? यो रोगीलाई येशूले सोध्नुभयो तिमीलाई के चाहियो? आमेन, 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 आमेन। तेस्रो, ओके, येशूले त्यसलाई पसिरहेको देखेर अनि त्यो धेरै समय त्यस दशामा रहेको हो भनी जानेर त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? येशूले के सोध्दै हुनुहुन्छ? तपाईँलाई जे चाहिएको छ नि येशूले त्यो सोध्नुहुन्छ। त्यहाँदेखि दाहिने देब्रेको कुरा उहाँ सोध्नुहुन्न। यो मान्छेलाई के चाहिएको थियो? चङ्गाई चाहिएको थियो, किनभने ऊ के थियो? रोगी थियो, बिमार थियो। 38 वर्षदेखि उसलाई सताएको छ बिमारले, उसलाई नि चङ्गाई चाहिएको थियो। येशू प्रभुलाई थाहा थियो उसलाई चङ्गाई चाहिन्छ भनेर, तर पनि सोध्नुभयो येशू प्रभुले। हुनसक्छ यो मान्छेको सठिक एन्सर त यो मान्छेले दिएन त्यो ठाउँमा आउँदै गर्दा, तर त्यो मान्छेलाई येशू प्रभुले भन्नुभयो आफ्नो ओछ्यान उठाऊ हिँड। आमेन, आमेन। अर्को कुरो म के भन्न चाहन्छु भनेदेखिलाई नि, तपाईँले जुन कुरो गर्न सक्नुभएको छैन नि, त्यो कुरो येशू ख्रीष्टले त्यो दिन तपाईँलाई भेट्दै गर्दा गर्नु लाउनुहुन्छ। आमेन। यो मान्छेले नि 38 वर्षदेखि ओछ्यान उठाउन सकेको थिएन। हालेलुया, आमेन। 38 वर्षदेखि यो मान्छेले नि ओछ्यान उठाउन सकेको थिएन, किनभने ऊ बिमार थियो। येशू आउनुभयो, ओछ्यान उठाउनु लाउनुभयो, उसलाई केही गर्नु लागेन, ओछ्यान उठाऊ अनि हिँड।
एउटै कुरोमा तपाईँ बार बार पारिवारिक जीवनमा समस्या, त्यो कुरोमा तपाईँ जुझ्दै हुनुहुन्छ होला। तपाईँ उठाउन चाहनुहुन्छ तर तपाईँ उठाउन सक्नुहुन्न, सक्नु भएको छैन अहिलेसम्म। थुप्रो कोसिस गर्नुभयो तपाईँले उठाउने, तर सक्नु भएन तपाईँले। यो मान्छेले पनि कोसिस गर्यो होला नि त ओछ्यान उठाउने, तर उसकोमा त्यो बल थिएन। अनि येशू आउनुभयो नि, येशू ख्रीष्टले असम्भव कुरोलाई सम्भव गर्नुभयो। आमेन, आमेन, आमेन। येशू प्रभु आउनुहुन्छ अनि तपाईँले जुन कुरोमा तपाईँले सङ्घर्ष गरिरहनु भएको छ, जुन कुरो तपाईँको सबैभन्दा कठिनाइको कुरो छ, येशू प्रभुले त्यसलाई उठाऊ भन्नुहुन्छ। आमेन, आमेन। मलाई थाहा छैन त्यो 38 वर्ष रोगीकोमा उसको दिमागमा के आयो, कस्तो आयो, केही थाहा छैन। उसले के सोच्यो, के सोचेन, उसले के भन्यो, के भनेन, बाइबलले त्यस्तो केही पनि बताएको छैन। उसले शङ्का गर्यो, अविश्वास गर्यो, उसले विश्वास गर्यो, येशूलाई यस्तो केही पनि बताएको छैन। येशू ख्रीष्टले एउटै शब्द भन्नुभयो, ओछ्यान उठाऊ हिँड। यो मान्छेले केही पनि सोचेन। उसले सोच्नु सक्थ्यो, 38 वर्षदेखि म बिमार छु, म ओछ्यान उठाउनु सक्दिनँ। 38 वर्षदेखि म ठाउँमा बसिरहेको छु, म उठ्नु सक्दिनँ। 38 वर्षदेखि मलाई सहायता गर्ने कोही पनि छैन, सहारा दिने कोही पनि छैन, म गर्नु सक्, उसले केही पनि सोचेन। येशूले भन्न साथ उसले निहुर्यो, ओछ्यान उठायो, हिँड्यो। आमेन, आमेन, आमेन। मलाई थाहा छैन तपाईँको कुन चाहिँ अवस्था कुँजो छ, परमेश्वर जान्नुहुन्छ। कुन चाहिँ अवस्थामा तपाईँ बसिरहनु भएको छ, कुन चाहिँ अवस्थामा तपाईँ पढिरहनु भएको छ, तर तपाईँको नजिक येशू आउनुहुन्छ। जसै येशू आउनुहुन्छ नि, उहाँले बोलेको कुरा हामीले सुन्नुपर्छ। आमेन। जसै तपाईँले सुन्नुहुन्छ, एउटा कुरा भनौँ, वर्षौँ वर्षदेखि तपाईँको आवाजलाई शत्रुले दबाएको छ। तपाईँको होइन, मेरो पनि वर्षौँ वर्षदेखि के गरेको छ? दबाएको छ आवाजलाई। प्रतिज्ञाको देशको अगाडि आउँदै गर्दा नि, परमेश्वरले प्रतिज्ञाको देशमा अगाडि छिर्नुभन्दा अगाडि त्यो वाल झर्छ, तर के गर्नु लाग्यो भन्नुहोस् त? हजुर, सबैजना जोडले चिच्याउनु भन्यो। के गर्नु अरे? 7 दिनसम्म तिमीहरूले 7 फन्को मार्नु, दिनमा एकचोटि फन्को मार्नु, तर सातौँ दिनमा चाहिँ तिमीहरूले यस्तो काम गर्नु, 7 फन्का मार्नु त्यो सहरलाई, अनि जोडले कराउनु भन्यो। कसरी अरे? एकदम जोडले कराउनु भन्यो। तपाईँ अनि मेरो जसै तपाईँ कराउनुहुन्छ नि, आत्माको संसारमा हलचल हुन्छ। आमेन, आमेन, आमेन। हलचल हुन्छ तपाईँ कराउँदै गर्दा चाहिँ। हामी कराउन सक्दैनौँ। वचनले भन्छ येशू ख्रीष्ट चाहिँ यहूदा कुलको सिंह हो भनेर। कुन चाहिँ कुलको अरे? यहूदा कुलको सिंह। ओके, सिंहको बच्चा चाहिँ बिरालो हुन्छ। के हुन्छ हजुर? सिंहको बच्चा सिंहै हुन्छ, बिरालो हुँदैन। बुझ्नुभयो? सिंहको बच्चा चाहिँ सिंहै हुन्छ, बिरालो हुँदैन। उदाहरणको लागि मेरो बाबा यहाँ हुनुहुन्छ, बाबाको छोरा, बाबाको छोरा चाहिँ 4 खुट्टा टेकेर हिँड्छ कि 2 खुट्टा टेकेर हिँड्दैछ? बाबा मान्छे हो भने म पनि मान्छे नै हुन्छु नि, हो कि भन्नुहोस् त? मान्छे नै हुन्छु। यहूदा कुलको सिंह येशू ख्रीष्ट। येशू ख्रीष्ट नि कलवारी क्रुसमा उहाँले अन्तिममा के भन्नुभयो नि? हे प्रभु, हे प्रभु, तपाईँले मलाई किन त्याग्नुभयो? त्यो भन्दै गर्दा नि वचनले यो कुरो भन्छ, शक्तिशाली कुरो बताएको छ। भुइँचालो गयो। आमेन। भुइँचालो गयो अनि मन्दिरको पर्दा नि टुप्पादेखि लिएर फेदसम्म च्यात्यो भन्छ। अलौकिक घटना घट्यो त्यो दिन। वास्तवमा येशू प्रभु त्यतिखेर गर्जेको। आमेन, आमेन। अन्धकारको शासकले, संसारिक देवहरूले मान्छेको आँखामा पनि पट्टी लगाएको थियो, त्यो दिन उग्रियो। अनि वचनले यो पनि कुरा भन्छ, मरेका मान्छेहरू पनि जिउँदो भयो भनेको छ। आमेन। तपाईँले कराउँदै गर्दा नि तपाईँको थुप्रो मरेको भागहरू जीवित भएर तपाईँलाई भेट्न आउँछ। आमेन। अनि तपाईँ कहाँ देखा पर्छ। थुप्रो थुप्रो भागहरू हाम्रो मरेको हुन्छ जीवनमा।
38 वर्षदेखि यो मान्छेको अवस्था जिउँदै भन्नु के थियो? मरेतुल्य थियो। कस्तो थियो अरे? मरे। यो मान्छे जिउँदो छ, सास त चल्दैछ, उसको हात छ, त्यही हात हो, त्यही खुट्टा हो, त्यही आँखा हो, त्यही कान हो, त्यही मुख हो, सबै कुरो हो, तर यो मान्छे हिँड्न सकेको छैन। तर येशू प्रभु आउँदै गर्दा यो मान्छे हिँड्न सक्यो। आमेन, आमेन, आमेन। उसले केही पनि सोचेन। मैले अघि नै भने, 38 वर्षदेखि म बिमार छु, कमजोर छु, उसले केही पनि सोचेन। थुप्रोचोटि चाहिँ हामी धेरै कुरा सोच्छौँ नि। अहिले कराउनु भन्दै गर्दा तपाईँले थुप्रो कुरा सोच्नुभयो क्या, भन्नुहोस् त, कसरी कराउने, के गरी कराउनु, मेरो आवाज छैन, कुनै के के भनेर थुप्रो कुरा सोच्नु होला। यो मान्छेले सोचेन त्यही केही पनि। अनि वचनले यो कुरो भन्छ, यो मान्छेले ओछ्यान उठायो अनि हिँड्यो। आमेन, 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 आमेन। यदि आजको दिनमा हामी दृढ सङ्कल्प गरेर बस्छौँ भनेदेखिलाई नि परमेश्वरले तपाईँको त्यही ठाउँ भेट गर्न आउनुहुन्छ अनि त्यही ठाउँ तपाईँको फस्टाउँछ। सुरुमै आउँछ फेरि पनि 38 वर्षदेखि यो मान्छे दहको अगाडि छ। कहाँ छ? दहको। उसले दह छोडेको, उसले छोडेर घर जानु सक्थ्यो नि त, ऊ छोडेर छिमेकीकोमा जानु सक्थ्यो, ऊ छोडेर आफन्तकोमा जानु सक्थ्यो, ऊ छोडेर जानु सक्थ्यो, तर ऊ गएन। आमेन। तपाईँ अनि म पनि आजको दिनमा यस्तो ठाउँमा छौँ। यीशुलाई देखेछौँ? हजुर, देखेको छैनौँ। तर हामीले दृढ सङ्कल्प गरेर बसेका छौँ, एक दिन हामी यीशुलाई भेट्छौँ भनेर। पक्का हो, एक दिन यीशु, हामी यीशु कहाँ जाँदैनौँ, यीशु हामी कहाँ आउनुहुन्छ। अनि जसै यीशुले हामीलाई भेट गर्नुहुन्छ नि, त्यो दिन चाहिँ अचम्मको घटना घट्छ। त्यो दिनदेखि उता नि यो मान्छेको सम्पूर्ण कुरा परिवर्तन भएर गयो, सबै कुरा बदल्यो। एउटा ठाउँमा आउँदै गर्दा एकजना भिख माग्ने भिखारी जहिले के गर्थ्यो भनेदेखिलाई मन्दिरको अगाडि उसले भिख माग्थ्यो। एक दिन प्रभुको छोरा आउनुभयो, पत्रुस अनि यूहन्ना, त्यो मान्छे निको भयो भनेको छ। अनि अरू मान्छेले के भने रे, जन्मैदेखि भिख माग्ने त यही होइन, अब उसले भिख माग्दैन, अब ऊ मन्दिरभित्र पस्छ अनि परमप्रभुको प्रशंसा गर्छ। आमेन, आमेन। तपाईँ अनि मेरो पनि सम्पूर्ण कुरो परिवर्तन त्यतिखेर हुन्छ जब यीशु हामी कहाँ भेट गर्न आउनुहुन्छ। जसै यीशुले भेट गर्नुहुन्छ नि, सबै कुरो परिवर्तन भएर जान्छ। आमेन, आमेन। त्यहाँदेखि यो बाइबलमा काहीँ पनि लेखेको छैन यो मान्छेले त्यो ओछ्यानमा फेरि सुत्यो, कुनै के गर्यो, केही पनि लेखेको छैन। मलाई लाग्छ यो मान्छेले यीशु ख्रीष्टको गवाही दियो त्यहाँदेखि। आमेन, आमेन। बाइबलमा एकजना व्यक्तिको चाहिँ चर्चा गरिएको छ, हजारौँ हजार भूतात्मा निकाल्यो यीशु ख्रीष्टले त्यो मान्छेको जीवनबाट। अनि ऊ गएर नि सुसमाचार प्रचार गर्यो। उसको प्रचार नै यही थियो, म यति वर्ष, यति साल, यति महिनादेखि यो ठाउँमा थिएँ, मलाई यति कैयौँ हजारौँ भूतात्माले सताएको थिए। एक दिन यीशु प्रभु आउनुभयो। आमेन। यीशु प्रभु आउनुभयो अनि मलाई स्वतन्त्र गराउनु भयो। त्यहाँदेखि नि त्यो मान्छे परिवर्तन भएर नि यीशु ख्रीष्टको प्रचार गराउनु, उसले कैयौँ सहर बचाएको छ। आमेन, आमेन, आमेन। बुझ्नु मैले भनेको कुरा? दृढ सङ्कल्प गरेर भन्नु, 38 वर्षदेखि परिवर्तन भएन है मान्छेको जीवनमा। 38 वर्षमा तपाईँको व्यवसायमा कति वर्ष भयो तपाईँले सुरु गर्नुभएको? तपाईँले गर्दै गरेको काम कति भयो? तपाईँको पारिवारिक सम्बन्ध कति वर्ष भयो? तपाईँको छोराछोरीको आमा बाउतर्फ, आमा बाउको छोराछोरीतर्फ कति वर्ष भयो? जस्तो सुकै किन नहोस्, पर्खेर बस्नुहोस्। सक्दैन तपाईँको बल, तपाईँको बुद्धि, तपाईँको ज्ञान केहीले पनि सक्दैन, तर येशू ख्रीष्टले सक्नुहुन्छ। तपाईँले तपाईँको जीवनको बारेमा केही पनि थाहा छैन, येशू प्रभुलाई सबै थाहा छ। तपाईँले हिजोको कुरा याद हुँदैन, भविष्यको कुरा छोड्नुहोस्, भविष्यको चिन्ता लिने कामै छैन। येशू प्रभुले सबै कुरो तयार पार्नु भएको छ। आमेन, आमेन।